बाँके स्थापित 2018 कदर पत्र उहाँलाई सम्मान गर्दैछौँ। श्री सुरेन्द्र प्रसाद यादवज्यू, खैरबन्दी 5 महोत्तरी, मिति 2076-१०-१२ गते।
क्ल्याप गर, क्ल्याप।
तपाईँले मिति 2066-१-२८ गतेदेखि 2076-७-२३ गतेसम्म यस विद्यालयको निमावि तह गणित विषय शिक्षक निजी स्रोत PCF नगर अनुदान पदमा नियुक्त भई विद्यालयको शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना गर्दछ। विवेक सदस्य उदिराम ओली, प्रधानाध्यापक विश्वनाथ थारू सर।
दिनु।
ल ताली खै त विद्यार्थी भाइ बहिनी सबैजनाको ताली, ताली अलि जोडसँग ताली बजाइदेऊ। उहाँहरूलाई सधैँ जीवनभर हाम्रा विद्यार्थीहरूको ताली सम्झिराख्नुहुनेछ, सधैँ उहाँहरूको मन मस्तिष्कमा गुन्जिरहनेछ हाम्रा जनता माविका विद्यार्थीका ताली। अझ खै त ताली, ताली यसरी बजाइदेऊ कि उहाँहरू जति टाढा हामीबाट गए पनि फेरि सम्झेर यही जनता माविमै आउनुहुनेछ गरी ताली बजाइदेऊ। ल विषय शिक्षक निजी स्रोत PCF पदमा नियुक्त भई विद्यालयको शैक्षिक क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। विद्यालय परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना गर्दछ। विवेक सदस्य उदिराम ओली, प्रधानाध्यापक विश्वनाथ थारू सर। म्याडमलाई फेरि पनि हाम्रै विद्यालयमै यसै हाम्रै विद्यार्थीहरूसँगै आउने गरी उहाँहरूको मन यतै पनि पग्लिने गरी ताली बजाइदियो। खै त ताली।
जाने म्याडम, जाने भाइ, उहाँ से जाओ।
यताबाट राम्रो आउनु रहेछ कि है।
उहाँहरूको सर म्याडमहरूको आगामी कार्यकाल पनि सुखद होस्, सुखद बितोस्, उज्जवलमय होस्, विद्यार्थीहरूको भविष्य त्यस्तै चाहिँ होस्, हामी कामना गर्छौँ सर म्याडमहरूलाई। र त्योभन्दा नि ठुलो कामना के गर्छौँ भने फेरि पनि हाम्रै विद्यालयको परिवारसँग मिल्न आउनुहुनेछ भन्ने
आज अलि गालातिर लगाइदिनु पर्ने म्याडमले लगाइदिनु भएको छैन। त्यही त, कपडा धुने बनाइदिनु न।
सुखद होस्। र यसलाई पनि हामी हस्तान्तरण गरौँ। मैले सर म्याडमहरूलाई कहिले केही वाद विवाद भयो होला,
दिइदिनु भइहाल्छ।
पक्नु है।
कहिले केही भनाभन भयो होला
कसले?
उठेर लिइदिए नि हुन्छ। हेड सरले दिनु न, म्याडमले भन्दा हेड सरले प्रतिनिधित्व गर्दा राम्रो हुन्छ।
हेड सरले, हेड सरले दिनु न।
ल
खै
ल
मोबाइल कता हो कता?
ल जानु म्याडम। अरे यार, आफै छुट्टै छ होइन।
तथा स्वागत पनि कार्यक्रम हो। विदाई र स्वागत सँगसँगै कार्यक्रम हामीले राखेका छौँ। हाम्रा सहकर्मी सर म्याडमहरू हामीलाई छोडेर हामीबाट अन्यत्र विद्यालयमा जानुभएको छ। उहाँहरूलाई हामी आज विदाई गर्ने कार्यक्रम छ र उहाँहरूको प्लेसमा नयाँ अनुहार सर म्याडमहरू पनि हाम्रो यस विद्यालय व्यवस्थापन समितिका जुझारू कर्मनिष्ठ भएर अब केही गर्छु भनेर आउनुभएका यस विद्यालय परिवारका अथवा समग्र अभिभावकका, समग्र विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षजीलाई म अध्यक्षताको आसन ग्रहण गर्न अनुरोध गर्दछु। ताली ताली बजा खै त। यसै गरी अब हामी विद्यालय परिवार, विद्यालयको खम्बा, विद्यालयको हेडक्वार्टर हाम्रो प्रधानाध्यापक सर विश्वनाथ थारू सरलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो यस विद्यालय परिवार एकदमै मिलेको परिवार छ, एउटा घर जस्तै छ, एउटा घरको सदस्यता जस्तै छौँ हामी। सम्पूर्ण हाम्रा स्टाफ, सहकर्मी भनौँ, अब अग्रज पनि हुनुहुन्छ तर पनि कता कता सहकर्मी सहपाठी पनि भन्न मन लाग्दो रहेछ। सरहरू म्याडमहरू सबैजनालाई एकमुष्टमा उहाँहरूलाई आसन ग्रहण गर्न अनुरोध गरेँ। अनि हाम्रो उहाँहरूलाई मैले भूतपूर्व भनिन समग्रमा हाम्रो स्टाफमै जोडेँ। अब आज बिदाई गरिसके कलेज क्याम्पसबाट विद्यालयबाट आउनुभएको छ, समग्रमा सबैजनालाई आसन ग्रहण गर्न अनुरोध गरेँ मैले। ताली अलि जोरदार बजाइदिउँ। र यसै गरी हाम्रा यस विद्यालयका बजाइदिउँ सर म्याडमहरूलाई, हाम्रो Surendra Tharu sir, Surendra Yadav sir अनि रश्मि म्याडम अनि हाम्रो
अध्यक्षता गर्नु अध्यक्षज्यू, अध्यक्षताको अध्यक्षलाई पनि
सबैलाई त हो नि।
हुन्छ। अध्यक्षलाई लगाइदिनु, दुईवटा उहाँ विदाई हुनेलाई लगाइदिनु, सबै स्टाफले पनि लगाउने।
ल ताली बजाइदियो जोरदारसँग।
त्यो पछि पछि गर्दा नि हुन्छ त्यो।
अहिले माला त्यो दिने बेला गर्ने। ल ताली एकदमै जोडसँग ताली बजाइदियो विद्यार्थी भाइ बहिनीहरूले।
पुरन सर हजुर गएर अध्यक्ष र रश्मि र उसलाई सुरेन्द्र यादवलाई पनि माला लगाइदिनुहोस् कि। ल उहाँले हेड सरलाई पनि लगाइदिनु, के भयो त? अध्यक्षलाई हेड सरलाई लगाइदिनु,
ल बजाइदियो, ल ताली बजाइदियो एकदमै।
रश्मि म्याडमलाई र सुरेन्द्र सरलाई लगाइदिनु। रश्मि म्याडम खोइ, रश्मि म्याडम अलि अलि अगाडि आउनु यहीँ। त्यो सुरुको के भएको थियो भन्दा बिदाई भन्छ नि त।
यही हो।
पछाडि विद्यार्थीलाई लगाइदिनु, के भएको छ भनौँ न, स्कुलमा यो कार्यक्रम भयो भन्ने थाहा हुन्छ।
हाम्रो यस विद्यालयमा धेरै समय धेरै वर्षदेखि
बोल्नु सर, बोल्नु, माइक।
निरन्तर यस जनता माध्यमिक विद्यालयमा आफ्नो मेहनत परिश्रम, आफ्नो लगाव, आफ्नो एकदमै कर्मनिष्ठ योगदान 68 66 67मा हस्तान्तरण गर्दै गर्दा हामीलाई पनि कता कता अप्ठ्यारो लागेको छ। एकदमै हामी पनि विद्यार्थी भाइ बहिनीहरू पनि भावुक छन्, त्यसैले आवाज आइरहेको छ। एकदमै त्यो रुवाईका आवाज हो कि कस्तो कस्तो लागिरहेको छ मलाई पनि, रोएका त छैनौँ नि। त्यसै कारणले उहाँहरूको त्यो सम्मानलाई हामी कदर मनमा जे मनमा आउँछ जे मनमा आउँछ
ल सर छोडिदिनु।
यहाँ उपस्थित शिक्षक तथा मेरा साथीभाइ, नमस्कार। आज हाम्रो विद्यालयमा त्यो स्कुलमा गएर हामीहरूलाई जसरी पढाउनु भएको थियो त्यस्तै गरी पढाउनु होला भन्ने आशा राख्दछु। र यहाँ आउनुभएका विष्णु
केसी सर।
केसी र दिपा म्याडमलाई रश्मि म्याडमले र सुरेन्द्र यादव सरले जसरी पढाउनु भएको थियो त्यस्तै गरी पढाउनु भन्ने अनुरोध गर्दछु।
धन्यवाद।
धन्यवाद उद्घोषक सर। आदरणीय यस सभाका आजका यस कार्यक्रमका अध्यक्षज्यू अनि विद्यालयका प्रज्यू र मेरा सम्पूर्ण सहकर्मी मित्रहरू, हामी बाध्य नै हुन्छौँ र यस विद्यालयमा कोहीलाई स्वागत पनि गर्न पाएका छौँ भने कसैलाई विदाई गर्ने बाध्य छौँ र यो स्वागत गर्न पाउँदा हामी मनभित्रैदेखि अत्यन्तै खुसी छौँ। जे होस् हाम्रो विद्यालयमा यसरी उहाँहरूले पनि जसरी यहाँ जोस जागर देखाउनु भयो, त्यसै गरी नै अन्य विद्यालयमा पनि गएर आफ्नो जिम्मेवारी निर्वाह गर्नु नै हुनेछ। र यसरी हामीले आजको यो दिनमा विदाई गर्दाखेरि नराम्रो भए तापनि उहाँको दुःख सुख जसरी बिताउनु भयो, त्यो जसरी हामीलाई साथ दिनुभयो र हामीबाट पनि कति कुराहरू नराम्रा अथवा हामीबाट पनि गल्ती कमजोरी भएकै होलान्, सँगै बस्दा 8-10 वर्षको समयमा पक्कै पनि हामीबाट पनि केही चित्त दुख्ने कुराहरू भएकै पनि होलान्, ती सबैलाई उहाँहरूले आजका दिनदेखि बिर्सेर जानुहुनेछ भन्ने म आशा गर्छु। र उहाँको जीवन अब बाँकी जीवन सुखमय बितोस्, खुसी भएर बितोस् र राम्ररी बितोस्, उहाँको जीवन अझै अगाडि बढ्दै जाओस्। जसरी उहाँहरूले निमावि प्राइममा नाम निकाल्नु भएको छ, आगामी दिनमा माविमै नाम निकालेर अझै खुसियाली भएको देख्न पाइयोस्। र जसरी उहाँहरू यहाँ विदाई भएर जानुभयो त त्यही विदाई भएर गए पनि हामी स्टाफको माया ममता, विद्यालय परिवारको माया ममता सधैँ नै रहिरहोस् भन्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।